जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा आज दुई खेल हुनेछन्। पहिलो खेलमा बिहान 11:45 बजे साबिक विजेता जनकपुर बुल्स र विराटनगर किङ्स तथा दोस्रो खेलमा अपराह्न 4 बजे साबिक उपविजेता सुदूरपश्चिम रोयल्स र कर्णाली याक बीच प्रतिस्पर्धा हुनेछ। विराटनगर र सुदूरपश्चिम अपराजित यात्रा कायम राख्ने लक्ष्यमा छन्। अनिल शाहको कप्तानीमा रहेको जनकपुर पहिलो खेलमै काठमाडौँ गोर्खासँग 5 विकेटले पराजित भएको थियो। उपाधि दावेदार प्रस्तुत गर्न जनकपुरलाई विराटनगर विरुद्ध पुनरागमन गर्दै लय समाउने चुनौती रहनेछ। सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर लगातार तेस्रो खेल जित्ने लक्ष्यमा छ। विराटनगरले यसअघि पहिलो खेलमा पोखरा एभेन्जर्स र दोस्रो खेलमा काठमाडौँ गोर्खास विरुद्ध जित दर्ता गराएको थियो। यी दुईबीच गत संस्करण उद्घाटन खेलमा भएको भेटमा जनकपुरले 8 विकेटको सहज जित निकालेको थियो। आज उक्त बदला दिने सोच विराटनगरको रहनेछ। दोस्रो खेलमा आजै दिपेन्द्र सिंह ऐरीको नेतृत्वको सुदूरपश्चिम र सोमपाल कामी नेतृत्वको कर्णाली आम्ने सामने हुनेछन्। गत संस्करण उत्कृष्ट प्रदर्शनका बावजुद फाइनलमा स्तब्ध बनेको सुदूरपश्चिम यसपटक उपाधि जित्ने दाउमा रहनेछ। यता पहिलो खेलमा चितवन राइनोजसँगको हारबाट जारी संस्करण सुरु गरेको कर्णालीले शनिबार लुम्बिनी लायन्सलाई हराउँदै उत्कृष्ट पुनरागमन गर्यो। 9 विकेटको रफाफिलो जित निकाल्ने क्रममा कर्णालीका मार्क वाटले विस्फोटक शतकीय पारी खेल्दै जित दिलाएका थिए। गत संस्करण रन रेटमा माथि पर्दै प्लेअफ पुगेको कर्णाली यसपटक सहज यात्राको चाहनामा छ। गत संस्करणमा सुदूरपश्चिमले कर्णालीलाई 6 विकेटले स्तब्ध पारेको थियो। आज उक्त हार दोहोर्याउने पक्षमा कर्णाली हुने छैन। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा मंसिर 1 गते सुरु भएको प्रतियोगिता मंसिर 27 मा सम्पन्न हुनेछ।